पाएको 50 वर्ष पनि पुगिसकेछ। र हुन त मैले 50 वर्षको यो अवधि एउटा लोकतन्त्रको अवधिमा मैले एक्सपिरियन्स गर्न पाइनँ होला, तर त्यो रहेको 10 वर्ष मैले जुन देखेँ सिक्किममा, जुन मैले एक्सपिरियन्स गरेकी छु र आज म त्यही लिएर तपाईँहरूको माझमा यहाँ आएको छु। र स्टेटहुड डे आज जुन हाम्रो एन्टायर सिक्किमले सेलिब्रेट गरिरहेको छ, अनि त्यही सेलिब्रेसनका निम्ति आज हामी यहाँ सबै भेला भएर बसेका छौँ। र आजभन्दा 50 वर्ष अगाडि on this very day, that is 16th of May 1975, by the 36th Amendment Act, we were officially made the part of India, and hence from then we were called as Indian. र भने अनुसार we define democracy as a government of the people, by the people and for the people. र यही डेमोक्रेटिक राइट सँगसँगै नै हाम्रो सिक्किममा पनि पिपलले एउटा सरकार निर्माण गर्ने पनि प्रथा सुरु। यो स्टेटहुड पाएर हामीले इच एन्ड एभ्री सिक्किमिज पिपलको हाम्रो ह्युमन राइट्स, हाम्रो फन्डामेन्टल राइट पनि सेफगार्ड भएर आयो। So now let us talk about यो 50 इयर्सको अवधिमा हामीले कस्तो कस्तो माइलस्टोन्सहरू अचिभ गरेछौँ एज अ डेमोक्रेटिक स्टेट भएर। सो मैले सिम्पली भन्नुपर्दा, हुनु त मैले सबै कुरा यहाँ एक्सप्लेन गरी बस्नु पनि पर्दैन, सिन्स हामी टेक्नोलोजीको एरामा छौँ, सबैको हातमा स्मार्टफोन छ र हामीले अचिभ गरेको माइलस्टोनहरू हामीले डेली देखि पनि रहन्छौँ। तर त्यसमध्ये म दुईटा एकदम इम्पोर्टेन्ट कुरा गर्न चाहन्छु। The first is हाम्रो नेपाली भाषाले पाएको recognition, which was done by none other than the greatest of all time, Nar Bahadur Bhandari Jiu, who was also known as the architect of modern Sikkim. And not only that, हाम्रो पवन कुमार चामलिङज्यूको टाइममा, एरामा हाम्रो state was also recognized as the organic state in India as well. So यो त केही पात्र मात्रै भए हामीले 50 वर्षको अवधिमा पाएको हाम्रो माइलस्टोन्सहरू। र हामीले योभन्दा पनि अझै कल्चरल फिल्डमा हुन्छ कि साइन्स एन्ड टेक्नोलोजीको फिल्डमा हुन्छ कि लिट्रेचरको फिल्डमा, टुरिज्मको फिल्डमा हामीले बहुत माइलस्टोनहरू अचिभ गरेको छौँ र ती कुराहरू लिएर मदेखि बादमा आउने हाम्रा स्पिकर्सहरूले तपाईँहरूलाई भनिदिनु हुने पनि छ। र अब हामीले बुझ्नुपर्ने कुरा यहाँनिर, once we were the part of India, हामीले हाम्रो डेमोक्रेटिक राइट्स पाइसकिसकेपछि, हामी डेमोक्रेसीमा बसिसकिसकेपछि हामी एउटा जिम्मेवारी नागरिक भएर हामीले के सोच्नुपर्छ भनेर भन्दा चाहिँ के साँच्चै हामीले पाएको त्यो प्रजातान्त्रिक अधिकार हाम्रो अझै पनि जिउँदैछ कि छैन, यो हरेक नागरिकले अहिले सोचेर र सम्झेर हिँड्ने बेला आएको छ। नेक्स्ट, अब हामीले यो जुन स्टेट पायौँ, we have to thank those brave souls as well. So today we honor the memory of those fearless individuals who made the ultimate sacrifices to secure our rights, enabling us to observe this momentous occasion of 50th Statehood Day. I, on behalf of all the Sikkimese Janta, express my gratitude to those courageous individuals. At last, may our Sikkim become a shining example of democracy in the coming year as well. I, as a youth of Sikkim, aspire to witness our Sikkim blossoming into a vibrant democracy in years ahead. And let us promise to carry forward the legacy and preserve the heritage that our ancestors have left. And let us promise ourselves to pass on the gift of statehood to our future generation as well. Jai Sikkim, Jai Bharat, Jai Hind.